प्रभु बैंककी सहायक महाप्रबन्धक रश्मी पन्त फेरि प्रहरी हिरासतमा पुगेकी छन्। रूपन्देहीको एसियन भिलेज रिसोर्टलाई धितो रोक्का नै नगरी 48 करोड रुपैयाँ कर्जा दिएको र उक्त रकम दुरुपयोग भएको आरोपमा सीआईबीले उनलाई पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतले पन्तलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि पनि फर्जी कम्पनी मार्फत कर्जा प्रवाह गरी जानकी मेडिकल कलेजको ऋण तिर्न प्रयोग गरिएको अर्को बैंकिङ कसुर मुद्दामा उनी 65 लाख रुपैयाँ धरौटीमा छुटेकी थिइन्। सन् 2015मा जुनियर अफिसरका रूपमा प्रभु बैंक प्रवेश गरेकी पन्तले करिब 10 वर्षमै सहायक महाप्रबन्धकसम्मको यात्रा तय गरेकी थिइन्। छोटो अवधिमा अस्वाभाविक रूपमा पटक पटक बढुवा पाएको र तत्कालीन सीईओ अशोक शेरचनको निकट रहेर बैंकमा प्रभाव जमाएको आरोप पनि उनीमाथि लाग्दै आएको छ। 4-5 वर्षभित्र वाणिज्य बैंकको सीईओ बन्ने सपना सार्वजनिक गरेकी पन्तको बैंकिङ करियर अहिले गम्भीर अनुसन्धानको घेरामा परेको छ। अब प्रश्न छ, यो प्रकरण व्यक्तिगत निर्णयको परिणाम हो कि प्रभु बैंकभित्रको ठूलो संस्थागत कमजोरीको संकेत?